शिक्षा सङ्गीत सूचना दिने, सन्देश अनि मनोरञ्जन घन्किने, हे रेडियो परासी सुन्नुहोस् खोलेर, साथी बन्छ सबैको मिठो बोलेर, हो साथी बन्छ सबैको मिठो बोलेर, रेडियो परासी सुन्नुहोस् खोलेर।
रेडियो परासी 90.2 मेगाहर्ज, समावेशी आवाज।
यो मनले त्यो मनलाई छुन्छ छुँदैन कुन्नी, यो मनले त्यो मनलाई छुन्छ छुँदैन कुन्नी, मलाई जस्तै तिमीलाई पनि हुन्छ हुँदैन कुन्नी, बोलाई मनले तिमीलाई कुनै दिन डाके भने, बोलाई मनले तिमीलाई कुनै दिन डाके भने, त्यो मनले मनको कुरा सुन्छ सुन्दैन कुन्नी, त्यो मनले मनको कुरा सुन्छ सुन्दैन कुन्नी। हजुर नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई कार्यक्रम हेल्लो परासीमा। कार्यक्रम हेल्लो परासीको साथमा सदाको झैँ आज पनि तपाईँको माझमा, तपाईँको साथमा तपाईँकै रचना, मुक्तक, तपाईँकै प्रतिभा सुन्नको लागि उपस्थित भइसकेको छु म प्रवचन। सामुदायिक रेडियो परासी 90.2 मेगाहर्ज मार्फत तपाईँ सुन्दै आइरहनु भएको छ कार्यक्रम हेल्लो परासी। प्रत्येक दिन 1 बजेदेखि 2 बजेसम्म प्रसारण हुने गर्दछ। मात्र आइतबारको दिन बाहेक अन्य दिन चाहिँ हामी नियमित आउने गर्दछौँ। प्राविधिक कक्षबाट साथ मिलिरहेको छ निर्मलाको भने तपाईँको साथमा तपाईँको रचना सुन्नको लागि उपस्थित भइसकेका छौँ। र यसै गरी तपाईँले आफ्नो रचना, मुक्तक, प्रतिभा के छन् त्यो सुनाउनको लागि भने फोन गर्न सक्नुहुन्छ 078521046मा। हामी अबको 2 बजेसम्म तपाईँकै साथमा रहनेछौँ। मिठो रमाइलो कुराकानीसँगै तपाईँलाई आधुनिक गीत पनि सुनाउनेछौँ। तपाईँ आधुनिक गीत पनि सुनेर साथ दिन सक्नुहुन्छ र कार्यक्रममा हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ 078521046मा। दिउँसोको समय हो, तपाईँ पक्कै पनि घरको काममा व्यस्त हुनुहुन्छ होला। यो समय अलिकति भनौँ न धानकै काममा चाहिँ व्यस्त भनौँ न धेरै किसानहरू पाइन्छ। धान पाकिरहेको छ खेतमा र कति ठाउँहरूमा त्यो धानलाई चाहिँ काटी पनि रहेको छ किराले, र जसले गर्दाखेरि त्यो धान जति सबै खेतको भुइँभरि हुने बालामा चाहिँ अलिअलि मात्र धान लाग्नेछ। किनभने त्यो किराहरू एकदम भित्रिरहेका छन्, त्यो धान काट्ने किराहरू। सबै किसान चिन्तित छन्। धान काटिसकेपछि पनि फेरि त्यो बाला चाहिँ टिप्नको लागि अलिकति फेरि दुःख गर्नुपर्ने हुन्छ, डबल दुःख हुन्छ यहाँ चाहिँ। हस् हुन्छ, तपाईँ चाहिँ जहाँ जसरी सुनिरहनु भएको छ त्यसै गरी सुनेर साथ दिनुहोला। एकैछिन तपाईँको लागि एउटा गीत सुनाउँछु र गीत सँगसँगै तपाईँसँग कुराकानी गर्नको लागि आउने नै छु।
टाढा छौ तिमी आज, तिम्रो याद धेरै आयो।
हजुर, सञ्जीवनीको आवाज हामीले तपाईँको लागि सुनायौँ। कार्यक्रम हेल्लो परासीको साथमा रहेर हामीले गीत सुनिसकेका छौँ। अब भने तपाईँसँग कुराकानी गर्नुपर्ने हुन्छ। 078521046मा फोन गर्नुहोला। आफ्नो रचना, आफ्नो प्रतिभा हामीलाई सुनाउनको लागि तपाईँले गीत पनि गाउन सक्नुहुन्छ। हामीले भनिरहेका छौँ, तपाईँलाई जानकारी पनि गराइरहेका छौँ। र आज पहिलोचोटि कार्यक्रम सुन्दै हुनुहुन्छ भने त तपाईँको लागि बिल्कुलै नयाँ रहेको छ है, किनभने तपाईँलाई कार्यक्रमको बारेमा जानकारी छँदै छैन। र छोटो मिठो जानकारी, तपाईँले लोकगीत बाहेकका अन्य गीतहरू हामीलाई सुनाउन सक्नुहुन्छ आफ्नै आवाज मार्फत भनेदेखि आफूले लेख्ने गर्नुभएका रचनाहरू तपाईँले लेख्ने गर्नुहुन्छ, रच्ने गर्नुहुन्छ, तिनै रचनाहरू पनि हामीलाई सुनाउन सक्नुहुन्छ 078521046को बाटो हुँदै आइसकेपछि। र यति बेला भने कोही साथी टेलिफोन लाइनमा आइसक्नु भएको छ, इसारा मिलेको छ प्राविधिक कक्षबाट। कहाँबाट को हुनुहुन्छ? हेलो,
खै कस्तो माया बस्यो तिमीसँग, खै कस्तो माया बस्यो तिमीसँग। न आफ्नो बनेर हक लाउन सक्छु, न आफ्नो बनेर हक लाउन सक्छु। म न पराई सम्झेर दिलबाट हटाउन सक्छु, न पराई सम्झेर दिलबाट हटाउन सक्छु। हजुर नमस्ते दाइ।
नमस्कार। नमस्कार, को बोल्नुभयो?
हजुर म प्रिया मगर हो दाजु।
प्रिया मगर।
हजुर।
कतातिर हुनुहुन्छ प्रियाजी?
हजुर म घरमै छु।
घरमै हुनुहुन्छ?
हजुर।
के गर्दै
यतिखेर प्रोग्राम सुन्दै बस्दै हो।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर।
निकै मिठो मुक्तकको साथमा आउनुभयो त है।
खै हजुर भन्नुपर्छ है।
के छ, आफैले लेख्ने गर्नुभएको?
हजुर हजुर।
ए, निकै लेख्ने गर्नुहुन्छ कि एउटा दुइटा मात्र कहिलेकाहीँ
कहिलेकाहीँ यसो सिकेको है त दाजु।
सिक्दै हुनुहुन्छ?
हजुर।
हस् हुन्छ, सिक्दै गर्नुहोला, अगाडि बढ्नुहोला। शुभकामना तपाईँको लागि, धेरै मिठा शब्दहरू सङ्कलन गर्नुहोला। अनि प्रियाजी, कार्यक्रम हेल्लो परासीको साथमा छौँ।
हजुर।
के छ, अरू पनि रचना हामीलाई सुनाउनुहुन्छ?
नाइ छैन है, यति नै भन्नु।
नसुनाउने, एउटा तयारी थियो, सुनाइदिइहाल्नु भयो है।
हजुर।
ल हुन्छ, सम्झिनुहोस् न त कसलाई सम्झिने।
फर्स्टमा हजुरको लागि, अनि टेक्निसियनमा बस्नुहुने दाजुको लागि, अनि रेडियो परासी होल साथीहरूको लागि, अनि मभन्दा पछाडि आउनुभएको सबै कलर साथीहरूको लागि र मलाई प्रिया मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि त।
हस् हुन्छ प्रियाजी, धन्यवाद। सँगै रेडियो सुन्दै गर्नुहोला। बिदा गरे, नमस्ते। प्रिया मगर हुनुहुन्थ्यो बर्दघाटको साथी, र उहाँले छोटो उहाँको आफ्नो रचना पनि सुनाएर गइसक्नु भएको छ। पालो तपाईँको हो, 078521046मा फोन गर्न सक्नुहुन्छ। हामीले भनिरहेका छौँ, रचना बाहेक अन्य गीत सङ्गीत पनि गुनगुनाउन सक्नुहुन्छ। तपाईँलाई निकै गीत सङ्गीत गुनगुनाउने बानी छ, चाहना छ भने तपाईँ हामीलाई सुनाउन सक्नुहुन्छ मिठो गीत सङ्गीत। र यतिखेर कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा, फेरि पनि अर्को साथी। हेलो, टुट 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 मात्र आइरहेको छ आवाज। कहाँबाट को हुनुहुन्छ, उहाँको नाम चाहिँ हामीले चिन्न सकेनौँ, किनभने प्राविधिक कक्षमा कुरा भयो, यता चाहिँ कुरा हुन सकेन। को हुनुहुन्थ्यो फेरि पनि फोन गर्नुहोला, तर मिस कल चाहिँ नगर्नुहोला, हाम्रो अनुरोध। र 078521046 तपाईँको लागि खुल्ला गरिएको यो नम्बर हो। कोही साथी हुनुहुन्छ फेरि पनि? हेलो,
हजुर दाइ नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म देविका मगर हो सुनौलदेखि।
देविकाजी, के छ हालखबर?
मेरो हालखबर सबै ठिकै छ, अनि तपाईँहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ। के गर्दै हुनुहुन्छ यति बेला सुनौलमा रहेर?
म यतिखेर प्रोग्राम सुन्दै बसिरहेको भन्नुपर्छ है।
मात्र है, सन्चै आरामै हुनुहुन्छ, मात्र आराम गर्दै हुनुहुन्छ?
हजुर हजुर। म एकदमै सन्चै छु, अनि तपाईँहरू?
हामी पनि एकदम ठिकठाक छौँ। आराम गर्दै हुनुहुन्छ, सन्चै भएको मान्छेले अलिकति काम पनि त गर्नु पर्यो नि।
ओहो, काम जति बिहानै सकाएको केही पनि काम छैन नि त हौ।
पक्का हो?
हजुर पक्कै हो।
ए, निकै जाँगरिलो, एकैचोटि काम गरिदिने स्वाहा, अनि त्यसपछि ढुक्क।
हजुर हजुर।
अनि देविकाजी, रेडियो सुन्दै हुनुहुन्छ?
हजुर हजुर, म रेडियो सुन्दैछु है।
ओहो, के लिएर आउनुभएको छ आज?
म आज गीत गाउँछु है त।
कस्तो गीत गाउने हो?
आधुनिक गीत खासै गाउन त आउँदैन, बाई the way, त्यो पनि म गीतबाटै सुरु गर्छु है।
स्वर चाहिँ मिठो हुन्छ कि? ल
हस् हुन्छ।
हस् हुन्छ, ओके।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। खोइ म त बिर्सेँ।
गाउँदा गाउँदै बिर्सिएर हुन्छ त, अनि अगाडिको छोटो टुक्का भनेर टुङ्गाइदिएको भए पनि त कति राम्रो हुन्थ्यो होला नि।
ओहो, यता साथीहरूले मजाले हँसाउनु भएको छ, त्यही भएर मजाले बिर्सेको अवस्था होइन।
हो र, थुप्रै साथीहरू हुनुहुन्छ।
हजुर हजुर, थुप्रै छौँ हौ।
हस् हुन्छ, थुप्रै साथीहरूलाई मेरो तर्फबाट नमस्कार सुनाइदिनु है त, र अर्को पटक चाहिँ नहसाउनको लागि अनुरोध गर्छु सबै साथीहरूलाई।
हस् हुन्छ।
अनि देविकाजी, मिठो गीत हामीलाई सुनाइसक्नु भएको छ आफ्नो आवाज मार्फत।
हजुर,
अब भने तपाईँको सम्झना समर्पणतिर लाग्नुपर्ने हुन्छ। कसलाई सम्झिने?
स्पेसल त भोइसको धनी, रूपको धनी हजुरको लागि। अनि टेक्निसियनमा को हुनुहुन्छ?
निर्मला हुनुहुन्छ।
उहाँको लागि, अनि यहाँ बसेकै बस्नु सबै साथीहरूको लागि, अनि साथीहरूमा आशिका अनि केशव अनि लगायत जति पनि साथीहरूले देविका भनेर चिने नचिने सबैको लागि त।
हस् हुन्छ देविकाजी, बिदा गरे, नमस्ते। देविका मगर आउनुभएको सुनवलबाट हुनुहुन्थ्यो, एउटा गीत सुनाएर गइसक्नु भएको छ हामीलाई, तपाईँले पनि सुन्नुभयो उहाँको आवाज मार्फत। यसै गरी तपाईँले पनि फोन गर्न सक्नुहुन्छ र आफ्नो आवाज मार्फत गीत सङ्गीत हामीलाई सुनाउन सक्नुहुन्छ। 078521046 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। दिउँसोको समयमा अलिकति रमाइलो गर्नको लागि आफ्नो आवाज मार्फत हामीलाई केही कुरा सुनाउनको लागि फोन गर्नुहोला। र यतिखेर भने इसारा मिलेको छ, अर्को गीत हामी सुन्दैछौँ। यति बेला भने प्रमोद खरेलको आवाज गुन्जिन लागिसकेको छ, परदेशीको माया बोलको गीतको सुमधुर आवाज हामीले पृष्ठभूमिमा सुन्न सक्छौँ। यो गीत तपाईँको लागि छोटो व्यावसायिक विश्रामपछि आउनेछु।
सुन चाँदी हिरा मोती सकिन कमाउन, सुन चाँदी हिरा मोती सकिन कमाउन, चोखो माया ल्याएको छु उनीलाई सजाउन, उनीलाई सजाउन। बिछोडाको पीडा हजुर यी आँखाभरि, बिछोडाको पीडा हजुर यी आँखाभरि। एकै चिम्टी सिन्दुर ल्याछु, एकै चिम्टी सिन्दुर ल्याछु मैले पोको पारी, मैले पोको पारी, मैले पोको पारी। सुन चाँदी हिरा मोती सकिन कमाउन, सुनको बाला सुनको थाला न इच्छा तारा जुनको, सुनको बाला सुनको थाला न इच्छा तारा जुनको। हाँसेसँगै हाँस्छु बरु मर्छु काखमा उनको, परदेशबाट तडपिएर उनकै यादले आएको छु, परदेशबाट तडपिएर उनकै यादले आएको छु। सम्झनामा चोखो माया मुरी मुरी ल्याएको छु, सम्झनामा चोखो माया मुरी मुरी ल्याएको छु।
परासी 90.2 मेगाहर्ज।
हजुर, एकैछिनको छोटो मिठो व्यावसायिक विश्राम पछिको समयमा तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रम हेल्लो परासीमा। तपाईँ सुनिरहनु भएको छ सामुदायिक रेडियो परासी 90.2 मेगाहर्ज मार्फत। यसै गरी इन्टरनेट अनलाइनको www.radioparasi.com मार्फत पनि हामीलाई एकैसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम हेल्लो परासी। कार्यक्रम हेल्लो परासी जहाँ जसरी मिलिरहेको छ त्यसै गरी सुनेर साथ दिनु होला अबको 2 बजेसम्म। र मिल्छ भने फोन पनि गर्न सक्नुहुन्छ। तपाईँकै आवाज मार्फत हामीले तपाईँकै प्रतिभा सुन्नेछौँ, तपाईँलाई सुनाउनको लागि अवसर दिनेछौँ। 078521046 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। तपाईँकै लागि स्टुडियोको टेलिफोन नम्बर खुल्ला गरिरहँदाखेरि कोही साथी आइसक्नु भएको छ यति बेला, उहाँसँग कुराकानी गर्छु म। हेलो,
हेलो दाजु दर्शन, नमस्कार हजुरले।
नमस्कार हजुर, के छ?
एकदमै ठिकै छ। अनि हजुरको?
ठिकै मात्र छ? हाम्रो त एकदम ठिकठाक छ
हल्का हो र।
हजुर। अनि के गर्दै यति बेला?
म यतिखेर घरमै बिजी भनौँ।
ओहो, यति व्यस्त?
हजुर,
के को लागि व्यस्त हो भन्न मिल्छ कि मिल्दैन?
अलि मिल्दैन होला जस्तो छ।
मिल्दैन है, यो कुरा गोप्य नै राखौँला।
हजुर। हजुर हजुर।
अनि तपाईँको नाम चाहिँ भन्नुपर्ने हो कि तपाईँ आफै भनिदिनुहुन्छ?
केशव मगर बिहारीदेखि।
बिहारीबाट केशवजी बोल्नु भएको छ है। कार्यक्रम त सुन्दै हुनुहुन्छ होला।
हजुर। सुनेको छु।
के सुनाउने उसो भए आज हामीलाई?
आज मैले केही पनि ल्याएको छैन नि दाजु।
त्यस्तो त कहाँ हुन्छ, केही त राख्नु पर्थ्यो नि हाम्रो लागि पनि, केही कोसेली लिएर जानुपर्छ भनेर सोच्नु भएन कि क्या हो?
सोचेको त थिएँ र स्वरले हल्का साथ दिएको पनि छैन, अनि त्यसैले हो।
हस्, हुन्छ केशवजी, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला है।
हुन्छ।
अनि धान कस्तो भएको छ अहिले तपाईँको?
ठिकै ठिकै भएको छ है।
ठिकै भएको छ। मन्टो बटार्नु भयो क्या बारीतिर?
अब त्यो त अब गर्नु पर्यो हो।
भनेपछि बारीतिर पनि जाने गर्नु भएको छैन। हस्, हुन्छ केशवजी, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। कार्यक्रममा रहेर तपाईँले केही सुनाउनु भएन क्यारे है, हामी तपाईँको लागि अवसर दिनेछौँ, कसलाई सम्झिने?
फर्स्ट अल हजुरको लागि,
धन्यवाद।
अनि मिठो मिठो सपोर्ट गर्ने निर्मला दिदीको लागि, अनि मालती दिदीको लागि, अनि विकास दाजुको लागि, अनि यति बेला कार्यक्रम सुनिराख्ने सम्पूर्ण साथीहरूको लागि र अघि आउनुभएको देविका मगरको लागि है त।
हस्, हुन्छ केशवजी, बिदा गरे, नमस्ते। केशव मगर हुनुहुन्थ्यो, बिहारीबाट आउनुभएको हो र सम्झेर गइसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई सन्चो छैन, बिरामी छु भन्दै हुनुहुन्थ्यो। के गर्ने, बिरामी भइसकेपछि अलिकति छुट्टै दिनु पर्यो है। तपाईँले चाहिँ केही चाहिँ लिएर आउनु होला, किनभने भनौँ न अलिकति त्यत्तिकै आउँदाखेरि चाहिँ कार्यक्रमको जुन नियम हुन्छ त्यो चाहिँ अलिकति बाहिर जाने हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने तपाईँले केही लिएर आउनुहुन्न र एउटा साथीले त्यस्तै गर्नुहुन्छ, अर्को साथीले पनि त्यस्तै गर्नुहुन्छ र अर्कोले पनि त्यस्तै गर्नुभयो भने हाम्रो कार्यक्रम जुन विषयवस्तु रहेको छ त्योभन्दा बाहिर हामी जान्न छौँ अवश्य पनि। त्यो तपाईँ हाम्रो विषयभन्दा चाहिँ बाहिर नगइदिनु होला, आउनु होला, केही लिएर आउनु होला। तपाईँकै अवसरको लागि हो, तपाईँकै प्रतिभाको लागि हो, तपाईँकै जुन तपाईँको स्वर छ, जुन तपाईँको क्षमता छ, त्यसैलाई हामी विकास गर्ने प्रयासमा छौँ। तपाईँको त्यो जुन छ नि भित्रको क्षमता, लुकेको प्रतिभा, त्यसलाई चाहिँ हामी बाहिर ल्याउने प्रयास गर्नेछौँ। तर तपाईँले चाहिँ नलुकाउनु होला। कोही साथी हुनुहुन्छ यति बेला? हेलो,
पृथ्वी गोलो नभएको भए सायद घुम्ने थिएन होला। पृथ्वी गोलो नभएको भए सायद घुम्ने थिएन होला। तिम्रो र मेरो बिछोड नभएको भए यो सायरी भन्ने थिएन होला। तिम्रो र मेरो बिछोड नभएको भए यो सायरी भन्ने थिएन होला। हजुर नमस्ते।
नमस्कार। नमस्कार। बिछोड त भएकै छैन, भेट भइसक्यो। को बोल्नुभयो कहाँदेखि?
म पाल्पा कचालदेखि हो, सावित्रा मगर।
सावित्रा मगर।
हजुर।
सावित्राजी, मिठो रचना सुनाउनु भयो है।
हजुर। हजुर।
के छ, कोसँग अलिकति छुट्टिनु भएको ल भन्नु त?
अहिलेसम्म त कोहीसँग केही गरे छैन, अनि छुटिन पनि नपरोस्, अनि यति भएसम्म यति टाइममा मात्र है।
छुट्टिनु चाहिँ भएको छैन।
नै केही भएको छैन अहिलेसम्म है।
अनि सावित्राजी, के छ नयाँ नौलो खबर?
हजुर। एकदमै ठिकै छ भन्नुपर्छ है।
ठिकठाक छ, आरामै हुनुहुन्छ?
हजुर आरामै। अनि हजुर नि?
हामी पनि एकदम ठिकठाक छौँ। तपाईँकै साथ, तपाईँकै मायाले गर्दा हामी पनि बाँचेकै छौँ भन्नुपर्छ। अनि सावित्राजीले केही सुनाउने कि फेरि पनि
नै केही पनि छैन है।
नसुनाउने?
जे होस् सुरुमै गइसक्यो।
हजुर।
ल हुन्छ, कसलाई सम्झिने त अब भने कार्यक्रम मार्फत?
फर्स्ट अफ अल त हजुर दुवैजनाको लागि, अनि यति बेला रेडियो परासी एफएम सुनेर बस्नुभएको छ सम्पूर्ण श्रोताहरूको लागि र अनि मसँगै भएका साथी मिना मगर अनि रमा मगर अनि चन्द्र मगरको लागि र अनि अरू साथीहरू हुनुहुन्छ उहाँ सबैजनालाई एकमुष्टमा मिस्दै भन्न चाहन्छु र अनि जति पनि साथीहरूले मलाई सावित्रा मगर भनेर चिन्नुहुन्छ चिन्नु उहाँ सम्पूर्ण अल फ्रेन्डको लागि त।
धन्यवाद। हस् हुन्छ सावित्राजी, बिदा गऱ्यो, नमस्ते।
नमस्ते, बाई।
सावित्रा मगर हुनुहुन्थ्यो पाल्पादेखि आउनुभएको र उहाँको पनि हामीले रचना सुनिसकेका छौँ। पालो तपाईँको हो, 078521046मा फोन गर्न सक्नुहुन्छ। 1:32 गइसकेको छ। तपाईँको साथमा 1 बजेदेखि आएका हौँ, लगभग लगभग 32 मिनटको समय पार भइसकेको छ। कोही साथी यति बेला हुनुहुन्छ? हेलो,
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, कसलाई नमस्कार भने?
म चाहिँ दिया मगर हो।
के नाम भन्नुभयो? सुनेन अलिकति।
दिया मगर।
दिया मगर।
हजुर हजुर।
दियाजी के गर्दै हुनुहुन्छ?
बसिरहेको भन्नुपर्छ दाजु, घाम लागेको छ के अरे है, गर्मी छ, बसिरहेको।
देवदहबाट भन्नुभयो है?
हजुर।
आवाज चाहिँ कति सानो हो, अलिकति ठुलो गराउन मिल्छ कि मिल्दैन?
हो र?
हजुर, निकै सानो आएको छ यहाँसम्म चाहिँ।
म त चर्कै बोलेको छु है।
हो कि होला कि भन्ने मात्र हो कि साँच्चै चाहिँ बोल्नु भएको छ चर्को?
हजुर। खै होइन, म त बोलिरहेको छु, हजुरको कान अलिक बहिरो होला।
त्यही त, सायद मेरो कान चाहिँ त्यस्तै लाग्यो के।
हजुर
निर्मला अलिकति आवाज चाहिँ ठुलो बनाइदियो त त्यहाँबाट। अनि दियाजी हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर। म सुनिरहेको छु, त्यो पनि बल्ल बल्ल फोन ट्राई गर्न लाग्यो।
ओहो, कतिखेरदेखि हो यति ट्राईमा?
हजुर हजुर।
कतिखेरदेखि ट्राई गर्दै हुनुहुन्थ्यो?
30-31 चोटि जति होला सायद।
हस् हुन्छ, अब भने धेरै बेर कुराउँदिनँ, के सुनाउने आज हामीलाई?
आज त छोटो गीत सुनाऊँ होला।
ल हुन्छ, सुनाउनुहोस् न त, किन ढिला?
हुन्छ। तिमीसँगै जोडिएका छन् मेरा लहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू, तिमीलाई आफ्नो बनाई तिमी भन्छु म, खाएका आज मनको कुरा भन्छु म, सक्दिनँ म बाँच्न तिमी बिना, सक्दिनँ म बाँच्न तिमी बिना, मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी, हो मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी, यो मनको धड्कन अनि मैले जिउने एक मात्रै बहाना तिमी, जिन्दगीको घाम पानी सँगै सहन्छु म, खाएका आज मनको कुरा भन्छु म, सक्दिनँ म बाँच्न तिमी बिना, सक्दिनँ म बाँच्न तिमी बिना। यति नै दाजु।
अह, सक्दिनँ म बाँच्न तिमी बिना।
हजुर।
निकै मिठो गीत थियो है, आवाज पनि मिठो थियो। तर प्राविधिक कक्षबाट बसेर निर्मलाले चाहिँ तपाईँको आवाजलाई चाहिँ खोजे खोजे सुन्दै हुनुहुन्थ्यो क्या, अलिकति सानो आएर।
हो र? म त चर्कै बोलिरहेको छु, खै के भएको चाहिँ।
त्यही त, निर्मलाको कान र मेरो कान चाहिँ सायद नसुन्ने भएको हो कि, अलि चेक गराउन जानु पर्ला एकछिनपछि। अनि दिया चाहिँ मिठो आवाज गुनगुनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि हामीलाई साथ दिँदै गर्नुहोला। ओहो, फोन काटिसकेको छ। दिया मगर हुनुहुन्थ्यो देवदहबाट, सम्झन पाउनु भएन। सो दिया मगर भनेर चिने नचिन्ने सम्पूर्णको लागि हामीले उहाँको तर्फबाट सम्झना समर्पण राखिदिन चाहन्छौँ। र यति बेला भने फेरि पनि तपाईँको लागि एउटा अर्को गीत सुनाउँ कि भन्दै थिएँ।
तर कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा। हेलो,
हेलो,
हजुर नमस्कार।
हजुर नमस्ते।
कसलाई नमस्कार भने मैले?
म पाल्पादेखि हो, निश्चल मगर।
निश्चलजी, के छ हालखबर?
मेरो त सबै ठिकै छ, अनि हजुरहरूको के छ नि?
एकदम ठिकठाक छ, हामी पनि आरामै छौँ। के छ, कता हराउनु भएको थियो?
म कतै नै यता कसिनोतिरै काममै बिजी हो, त्यही भएर।
ए, व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर।
आज चाहिँ फ्री हुनुहुन्छ, छुट्टी हो शनिबारको दिन?
होइन, छुट्टी छैन, यदि रेस्ट गरिरहेको अहिले।
ए, अहिले चाहिँ आराम गर्ने समय रहेको छ, एकैछिन छुट्टी जे होस्।
हजुर हजुर।
हस् हुन्छ, व्यस्त समयको बावजुद पनि हामीलाई साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। के गर्छौँ भनेर त थाहा होला नि कार्यक्रममा रहेर है?
छ।
के सुनाउने?
म गीत सुनाउँछु है।
हस् हुन्छ।
फेवातालमा शैली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल, बासैको सै सै लुघेर आयो तरीले टेकेर, हो बासैको सै सै लुघेर आयो तरीले टेकेर, मै घुम्दै आएको त्यो नौलो ठाउँमा मायालाई देखेर, सेती नदी शैली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। हजुर
सम्झनामा तिम्रो तस्बिरै झलल, निकै पुरानो गीत हो है, एकदम चर्चित गीत।
हजुर हजुर हजुर।
निश्चलजीलाई कतिको मनपर्छ पुराना गीतहरू?
मलाई चाहिँ पुरानै नयाँ एकै लेभलमै मनपर्छ है।
एकै लेभलमा मनपर्छ। विशेष कस्तो खालको गीत
मलाई त सबै गीत भनेपछि सबै मनपर्छ है।
विशेष हुन्छ नि, मन छुने अनि या अलिकति रमाइलो टाइपको
मलाई त एकदमै मन छुने खालको आधुनिक गीत मनपर्छ है धेरै।
मन छुने खालको, निकै मिठो अलिकति पुरानो गीत सङ्गीत चाहिँ सुनिरहँदाखेरि तपाईँको आवाज मार्फत तपाईँलाई यो कुरा सोध्न मन लाग्यो है।
हजुर
धेरै पुरानो गीतलाई पनि माया गर्नुहुँदो रहेछ। धेरै धेरै धन्यवाद छ मिठो आवाजको लागि। कार्यक्रममा रहेर तपाईँको साथीभाइलाई सम्झिनुहोस् न त अब।
हजुर, फर्स्ट अफ अल त हजुर दुवैजनाको लागि होइन,
धन्यवाद।
अनि मभन्दा अगाडि आउनुहुने सबै साथीहरूको लागि, अनि मभन्दा जति पनि साथीहरू पछि आउनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई मिस you भन्न चाहन्छु। अनि मेरो घर परिवारको लागि, आफन्तजन परिवार अनि लगायत मलाई निश्चल मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि र साथीहरूमा गुन्जन मगर, प्रशान्त मगर, मिना मगर, सलिना मगर, सबिना मगर, एलिना मगर अनि जति पनि साथीहरूले यति बेला प्रोग्राम सुनेर बस्नुभएको छ उहाँहरू सम्पूर्णलाई बिर्सेको छैन, सम्झिरहेको छु भन्छु है त।
हस् हुन्छ निश्चलजी, हामीलाई पनि सम्झिँदै गर्नुहोला बेला बेलामा। यति बेला भने कार्यक्रमबाट छुट्याए। नमस्ते।
नमस्ते।
निश्चल मगर आउनुभएको थियो, पाल्पाको साथी हुनुहुन्थ्यो। मिठो सुमधुर आवाज पनि हामीले सुनिसकेका छौँ उहाँकै आवाज मार्फत है। सुमधुर गीत थियो, निकै पुरानो गीत, एकदम चर्चित गीत हो, तपाईँले पनि सुन्नुभएको होला। र यति बेला निश्चलजीले चाहिँ त्यो गीतलाई अझ स्मरण गराइदिनु भयो। धेरै धेरै धन्यवाद छ। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 078521046मा। यस्तै तपाईँलाई नै मनपर्ने गीत सङ्गीत गुनगुनाउनको लागि हामीलाई सुनाउन सक्नुहुन्छ। तपाईँले लेख्ने गर्नुभएका रचनाहरू तपाईँसँग छैन भने तपाईँले गुनगुनाउने गीत सुनाउन सक्नुहुन्छ, या तपाईँले गुनगुनाउने गीतहरू चाहिँ भनौँ न हामीलाई सुनाउन चाहनु भएको छैन, रचना मुक्तकहरू छन् भने पनि तपाईँ सुनाउन सक्नुहुन्छ। त्यसको लागि भने 078521046 तपाईँ यो नम्बर डायल गर्नुपर्ने हुन्छ। र यति बेला भने गीत एउटा गुन्जिसकेको छ पृष्ठभूमिमा, पूर्णिमा लामाको आवाज यति बेला भने हामी सुन्न सक्छौँ। यो गीत एकैछिन तपाईँको लागि।
आयो। घुर्क्याएर कोल्टे फेर्दै सताएको याद आयो। कसको माया कति रहेछ, कसको माया कति रहेछ, कसको माया कति
Radio Parasi 90.2 megahertz.
हजुर, यो अन्तिम पटकको छोटो मिठो व्यावसायिक विश्राम पछिको समयमा तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रम हेल्लो परासीमा। तपाईँ यति बेला सुनिरहनु भएको छ सामुदायिक रेडियो परासी 90.2 मेगाहर्ज र यसै गरी इन्टरनेट अनलाइनको www.radioparasi.com मार्फत एकैसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम हेल्लो परासी। कार्यक्रम हेल्लो परासीको आज शनिबारको दिनमा रहेर हामी तपाईँकै प्रतिभालाई स्थान दिइरहेका छौँ। तपाईँकै लेख रचना अनि यसै गरी तपाईँकै आवाज मार्फत हामीले गीत पनि सुनिरहेका छौँ। र कोही साथी हुनुहुन्छ यति बेला भने टेलिफोन लाइनमा। हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर।
को बोल्नुभयो?
म पाली नन्दन 4 भैरौबाट सूर्य प्रताप गौड।
पालही नन्दन 4बाट सूर्य प्रताप गौड।
हो,
सूर्य प्रतापजी के गर्दै हुनुहुन्छ?
रेडियो सुन्दै थिएँ। हेलो परासी।
के गर्छु भनेर कार्यक्रममा जानकारी छ तपाईँलाई?
ए गाना गाउनु पर्छ।
पक्कै पनि। अनि सूर्य प्रतापजी के छ, धान कटाएर सकियो?
भन्नुहोस्। अहिले त भएको छैन, अब दीपावली पछि अब
दीपावली पछि। के छ तपाईँकोतिर किरा लागेको छैन कि क्या हो?
लागेछन् फौजी किराहरू, यता पनि लागेछ।
फौजी किरा धेरै भयो है।
ए भए सबै एकदम धान यसपालि त एकदमै नराम्रो हुन्छ यसपालि।
अनि किन राख्ने त फेरि त्यो धानलाई काटिहाल्नुपर्छ नि त।
अलिकति भएछ छैन कि अरू भएछ छैन, हरियो छैन
ए हरियै छ है, उसो भए हरियोमा त झन् धेरै लाग्न सक्छ।
लागिरहेछ।
ल हुन्छ सूर्य प्रतापजी, यी कुराहरू यही छाडौँ है। आफ्नो पक्कै पनि वर्षौँसम्म खाने खेतीलाई चाहिँ स्याहार सुसार गर्नु होला राम्रोसँग। कार्यक्रममा रहेर के सुन्न पाउँछ आज तपाईँको आवाज मार्फत?
कुन कुन गाना गाइन्छ? हिन्दी र नेपाली पनि?
हिन्दी पनि पाउनुहुन्छ।
ठिक छ, म हिन्दी नै गाउँछु।
हस् हुन्छ।
तेरी मेरी तेरी मेरी तेरी मेरी कहानी न हो पाई इस जन्म में है, हम तुम मिलेंगे उस जन्म में।
सूर्य प्रताप गौड हुनुहुन्थ्यो पाली नन्दनबाट। सूर्य प्रतापजीको आवाज मार्फत हामीले एउटा गीत सुन्दै थियौँ, हिन्दी गीत, निकै चर्चित गीत हो यो हिन्दी गीत चाहिँ, अलिकति पछिल्लो समयमा चर्चामा नै आएको छ यो गीत। र यति बेला भने उहाँको आवाज मार्फत पुरा त सुन्न पाएनौँ। सूर्य प्रतापजी, तपाईँको आवाज किन काटियो बिचैमा त्यो चाहिँ जानकारी पाउन सकेनौँ। र कोही साथी हुनुहुन्छ यति बेला भने फेरि पनि इसारा मिलेको छ, टुट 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 गरिसकेको छ। फेरि पनि कोही साथी हुनुहुन्थ्यो, फेरि पनि फोन काटिएको छ। कहाँबाट को साथी हुनुहुन्थ्यो, फोन नकाट्नु होला तपाईँले गरिसकेपछि र तपाईँले मिसकल चाहिँ नगर्नु होला यो अनुरोध। कोही साथी इसारा मिलेको छ, फेरि पनि हुनुहुन्छ टेलिफोन लाइनमा। हेलो,
हजुर नमस्ते।
नमस्ते हजुर, कसलाई नमस्ते भने मैले?
म सुन्तीखेतबाट विष्णु सेन ठकुरी हो।
ओहो, विष्णुजीको हालखबर के छ?
मेरो सबै ठिकै छ, हजुरहरूको के छ सुनाउनु?
हाम्रो पनि एकदम ठिकठाक छ, तिहार लागेको छ, धान कटाई हुँदैछ, कहीँ काटेर सक्नुभयो, कहीँ अझै काट्न बाँकी छ है। र कति ठाउँहरूमा फौजी किरा लाग्यो, किराले धान खाएर नोक्सान पार्यो, यस्तो चर्चा पनि आइरहेको छ। यही छन् हाम्रो यताको नयाँ ताजा खबर। तपाईँकोतिर के छ?
नयाँ ताजा त्यस्तो भन्नुपर्ने केही छैन, धान काट्ने समय हुँदैछ।
धान काट्ने समय हुँदैछ। तपाईँको सकियो कि सकिएन?
हाम्रो चाहिँ छैन है दादा।
छैन है, कति आइसुक्खा।
हजुर, कति हो कति, खान पनि आनन्द दादा, गर्न पनि आनन्द।
त्यही त। अनि विष्णुजी के छ, हामीलाई त सुन्दै हुनुहुन्छ होला तपाईँले,
हजुर एकदमै।
के लिएर आउनुभएको छ?
अब म गजल भन्छु।
हस् हुन्छ।
आज उसको याद आयो फेरि छोडी गए पनि, आज उसको याद आयो फेरि छोडी गए पनि, अन्जान महिलाको माया तोडी गए पनि, अन्जान महिलाको माया तोडी गए पनि, उसको यादमा तडपिएर बिते धेरै दिनहरू, उसको यादमा तडपिएर बिते धेरै दिनहरू, दोबाटोमा एक्लै पारी छोडी गए पनि, दोबाटोमा एक्लै पारी छोडी गए पनि, खाएका ती बाचा कसम सक्छौ र भुल्नलाई, खाएका ती बाचा कसम सक्छौ र भुल्नलाई, सहयात्री पाइला अन्तै मरी गए पनि, सहयात्री पाइला अन्तै मरी गए पनि, बहानामा टाढा भयौ भुली गयौ तिमीले त, बहानामा टाढा भयौ भुली गयौ तिमीले त, पराईसँग नयाँ नाता जोडी गए पनि, पराईसँग नयाँ नाता जोडी गए पनि, हाँसी खुसी सुखी रहनु तिमी जोसँग जहाँ भए पनि, हाँसी खुसी सुखी रहनु तिमी जोसँग जहाँ भए पनि, पिरतीका फुलहरू गोडी गए पनि, पिरतीका फुलहरू गोडी गए पनि, बाँचेछु भने भेट होला अनिश्चित यो जिन्दगीमा, बाँचेछु भने भेट होला अनिश्चित यो जिन्दगीमा, माया बोक्ने मुटु मेरो फोडी गए पनि, माया बोक्ने मुटु मेरो फोडी गए पनि, राम्रो बन्नु प्रगति गर्नु मेरो त केही निश्चित छैन, राम्रो बन्नु प्रगति गर्नु मेरो त केही निश्चित छैन, सानो तिमीले यो दुखीलाई छोडी गए पनि, सानो तिमीले यो दुखीलाई छोडी गए पनि। दादा यति नै है।
निकै मार्मिक शब्दहरू,
एकदमै भन्नुपर्छ है दादा।
निकै मिठो गजल हामीले तपाईँको आवाज मार्फत सुन्यौँ, निकै मिठो छ। अझै प्रतिभा हामीले सुन्न पाऊँ आगामी दिनहरूमा पनि। माया नमार्नु होला है, बेला बेला सम्झिँदै गर्नुहोला।
हुन्छ एकदमै।
अनि विष्णुजी, अब भने समय छोटो छ, सम्झना समर्पणतिर लागौँ।
हजुर हुन्छ, सर्वप्रथम हजुरको लागि, अनि परासी एफएम अल स्टाफहरूको लागि, अनि मेरो स्टाफहरूको लागि, अनि मसँगै रहेको साथीहरूको लागि, अनि मेरो घर परिवारको लागि, अनि माइती परिवारको लागि, प्यारो बाबुको लागि, अनि बाबुको बाबाको लागि, अनि अर्का साथीहरूको नाम लिनुपर्दा सोनिया मगर, सन्दीपा नानु, मलाई माया गर्ने बेस्ट फ्रेन्ड खेमराज जीसी, अनि उषा पाण्डे, आरजे इन्द्र थापा भाइलाई पनि मिठो सम्झना गर्न चाहे।
धन्यवाद।
अनि विशेष रूपमा सम्झनु पर्दा त हाम्रो नारायण पौडेलजीको लागि मिठो सम्झना गर्दै आजलाई भने म साइन आउट हुन्छु। नमस्ते।
विष्णु सिंह ठकुरी हुनुहुन्थ्यो, गुल्मीबाट हामीलाई सम्झिनु भएको थियो। विष्णुजीलाई अन्तिम पटकको नमस्ते मेरो पनि है, सबैलाई सम्झेर नमस्ते भनेर गइसक्नु भएको छ। विष्णुजी, तपाईँको रचना हामीले सुन्यौँ र उहाँको रचना सँगसँगै अब भने कार्यक्रम हेल्लो परासीको लागि निर्धारित समय सकिन लागिसकेको छ, बिदा माग्नुपर्ने हुन्छ। पृष्ठभूमिमा एउटा गीत गुन्जिरहेको छ, यो गीत सँगसँगै हामी कार्यक्रम हेल्लो परासीको आजको बसाइबाट भने बिदा माग्दैछौँ। यतिन्जेल सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँप्रति आभार व्यक्त गर्दै फोन गर्नुहुने सम्पूर्ण साथीहरूको एकपटक चाहिँ नाम लिनै पर्ने हुन्छ, समय छोटो भए तापनि। कार्यक्रमको सुरुवातमा हुनुहुन्थ्यो प्रिया मगर, देविका मगर आउनुभएको थियो, यसै गरी केशव मगर हुनुहुन्थ्यो, सावित्रा मगर हुनुहुन्थ्यो, अनि यसै गरी दिया मगर आउनुभएको थियो, निश्चल मगर हुनुहुन्थ्यो, सूर्य प्रताप गौड हुनुहुन्थ्यो र अन्त्यको साथी हुनुहुन्थ्यो विष्णु सिंह ठकुरी। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। फोन प्रयास गर्नुहुने तपाईँलाई पनि धन्यवाद र प्राविधिक साथको लागि निर्मलालाई पनि धन्यवाद भन्दै एउटा मेरो हातमा छोटो मुक्तक रहेको छ, मुक्तक तपाईँको लागि छाड्दै आजको बसाइबाट भने बिदा माग्नुपर्ने हुन्छ। हेर्दा हेर्दै दिनको घाम राति भएछ, हेर्दा हेर्दै दिनको घाम राति भएछ, बोल्दा बोल्दै अन्जान पनि साथी भएछ, मलाई के थाहा आज यस्तो होला भनेर, मलाई के थाहा आज यस्तो होला भनेर, मन दिने मान्छे आज घाती भएछ, मन दिने मान्छे आज घाती भएछ। हस्त नमस्कार।